हस्,
आज की पाइयो होइन, अब लाइसेन्स निकालेपछि कुदाउन थाल्छु। लाइसेन्स
अब यसमा सानो कन्फ्युजन नहोस्,
ती विनर भएकै दिन यो मेरै हो भन्ने थियो, अहिलेसम्म कोही काहीँ केही स्केच केही भएको छैन।
मेरो बाइक बिग्रेपछि सुरु गर्छु फेरि चलाउन।
निकालिसकेपछि ताप्लेजुङ जान्छु अनि सुरुमा ड्याडी मम्मीलाई नै चढाउँछु। कार ल्याएको ए आमा, चारवटै चक्का पो हुँदो रहेछ त। मैले ढिलो भयो भने चाबी पायो, 10 दिन ढिलो पायो।
होइन, चेक अझै गइसकेको छैन, त्यो पनि जान्छ, किनभने यो चाहिँ भिजिबल चिज भयो, त्यो त इन्भिजिबल चिज भयो नि त।
कमेडी च्याम्पियनका विनर भरतमणि।
Tap it, grab it.
Okay, नमस्कार, तपाईँहरूलाई स्वागत छ। अब हाम्रो कार्यक्रम त समाप्त भइसक्यो कमेडी च्याम्पियनको सिजन 2। हामी सिजन 3 को तयारी सुरु गर्नुभन्दा अगाडि चाहिँ यो सिजनको जुन प्राइज डिस्ट्रिब्युसन सेरेमनी थियो त्यो केही बाँकी थियो, किनभने उहाँहरू पनि बिजी हुनुहुन्थ्यो। आज बल्ल बल्ल फुर्सद निस्क्यो, भोलिदेखि गाउँ जाने रे, त्यही भएर आज हामी यहाँ उपस्थित छौँ। र हामीसँग हुनुहुन्छ भरतमणि विनर, सेकेन्ड रनर अप सन्तोषजी, अनि विक्कीजीको चाहिँ स्वास्थ्य समस्याले गर्दा उहाँ आज उपस्थित हुन सक्नु भएको छैन। उहाँको चाबी चाहिँ हामी उहाँलाई पुर्याइदिनेछौँ हाम्रो प्रोडक्सन टिमको तर्फबाट। अब आजको मुख्य उद्देश्य भनेको चाहिँ अब जस्तो यो लाइभ सो हुँदाखेरि चाहिँ ठुल्ठुलो चाबी दिइन्छ कम्पनीको तर्फबाट, तर गाडी कुदाउनु त यो सानो चाबीले हो। त्यस कारणले यो चाबीसहितको गाडी हस्तान्तरण आज हामीले यो कार्यक्रम राखेका छौँ। यसको सुरुवात चाहिँ भरतजीबाटै गरौँ जस्तो लाग्यो मलाई, होइन?
हजुर,
अब यतापट्टि त आउनु पऱ्यो होला नि त, यतापट्टि आउँ। अनि त्यसपछि अब सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उहाँहरूलाई दिने प्राइज भन्दा पनि सबसे ठुलो कुरा भनेको चाहिँ उहाँहरूको कन्टेन्टले जुन कार्यक्रम सफल भयो त्यसको लागि चाहिँ म सम्पूर्ण कमेडियनप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विजेता र सेकेन्ड रनर त यी हुनुहुन्छ, अरू जे जति हाम्रो साथीहरू हुनुहुन्थ्यो जसको कारणले गर्दाखेरि हाम्रो सोलाई यो लेभलको हाइपमा पुर्यायो। हामी कमेडी च्याम्पियन टिमको तर्फबाट म रिप्रेजेन्टेसन गर्दै उहाँहरूप्रति अत्यन्त आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनमा उहाँहरूको भविष्य चाहिँ जसरी च्याम्पियनको स्टेजमा चम्किनु भएको छ त्यसै गरी चम्किँदै अगाडि बढोस्, यो शुभकामना दिन चाहन्छु। र उहाँलाई दिइने गाडी पनि यहाँ पछाडि नै छ, सेतो कलरको, जसरी उहाँ एकदम चम्किनु भएको थियो त्यसै गरी चम्किनु नै छ गाडी पनि। सो आजबाट चाहिँ यो गाडीको ड्राइभिङ सिटमा भरतजी बस्नुहुनेछ। हस्, ठोको ताली, ठोको।
भरतजीलाई केही बोलिदिनुको लागि अनुरोध गर्छु।
सर्वप्रथम सबैजनालाई नमस्ते फेरि पनि। होइन, तपाईँ बिचमा जानु।
सेन्टरमा आइदेऊ न त।
होइन, माइक अनुसार
ए माइक अनुसार तिमी बिचमा बसिदिनु पऱ्यो।
होइन, जाउँ जाउँ
आज की पाइयो होइन, अब लाइसेन्स निकालेपछि कुदाउन थाल्छु, लाइसेन्स ननिकालेपछि कुदाउँदिनँ।
आज चाहिँ कसले कुदाउँछ त अब?
दाइ हुनुहुन्छ एकजना। अनि खासमा चाहिँ कमेडी च्याम्पियनप्रति म एकदम आभार प्रकट गर्न चाहन्छु र स्पेसल विशाल भण्डारी दाई र कमेडी च्याम्पियन सबै टिमलाई तपाईँहरूको मिडिया मार्फत सम्झिन चाहन्छु। हामी जस्तो एउटा दूरदराजमा भएको मान्छेहरूको प्रतिभालाई कमेडी च्याम्पियनको स्टेजमा ल्याइदिएर आज एउटा कारको साँचोसम्म दिने एउटा हैसियत बनाइदिनु भएको छ। हाम्रो कन्टेन्टलाई मन पराइदिनु भयो आम दर्शकहरूले, हाम्रो प्रस्तुतिलाई मन पराइदिनु भएको छ र अर्को सिजन आउँदा पनि त्यसरी नै मन पराइदिनुहुन्छ र अर्को सिजन पनि दाइहरूले योभन्दा राम्रो बनाउनुहुन्छ भन्ने आशा लिएको छु र म शुभकामना पनि दिन चाहन्छु। यति भन्दै तपाईँहरू सम्पूर्ण मिडियाकर्मी दाजुभाइ तथा दिदीबहिनीहरूले हाम्रो लागि गर्नुभएको साथ सपोर्ट सधैँ सम्झिरहनेछु र आगामी दिनको प्रोजेक्टहरूमा पनि तपाईँहरूले यत्तिकै माया साथ दिनुहुनेछ भन्ने आशा गरेको छु र हरेक स्टेपमा तपाईँहरूको खबरदारी जरुरी छ। स्पेसल हामीलाई यो स्थानसम्म ल्याउनु हुने विशाल दाईले पनि हामीलाई लिड गरिराख्नु भएको छ। म सधैँ कमेडी च्याम्पियन टिमसँगै धेरै कुरामा जोडिन चाहन्छु र आजको यो प्राइज हस्तान्तरण कार्यक्रममा उपस्थित हुनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
उहाँलाई पनि चाबी हस्तान्तरण गर्ने।
Thank you. यसै गरी अब हाम्रो चाहिँ यो गएको सिजन चाहिँ हामीले विनरलाई मात्रै दिएको थियौँ, अरू दुईजना खाली हात हुनुभएको थियो, किनभने त्यो समयको अवस्था त्यस्तै नै थियो। तर यो वर्ष चाहिँ हामीले फर्स्ट रनर अप र सेकेन्ड रनर अपको लागि पनि केही राखेका छौँ, जसको लागि चाहिँ हामीलाई चाहिँ ओएसआर डिजिटलले एकदमै सहयोग गरेको छ। सेकेन्ड प्राइज चाहिँ उहाँहरूले उपलब्ध गराइदिनु भएको थियो। थर्ड प्राइज चाहिँ हामीले थ्री प्रोडक्सनबाट राख्यौँ, त्यही भएर कोही खाली नजानुहोस् भनेर। हामीसँग चाहिँ ओएसआरको तर्फबाट राकेश भाइ हुनुहुन्छ। राकेश थापा, एकचोटि उहाँलाई चाबी दिएर पठाइदिउँ। चाबी। यो चाहिँ हाम्रो सेकेन्ड रनर अपले जित्नु भएको छ एन्टर्क स्कुटर। यो त तपाईँहरूलाई पहिले थाहा भइसकेको छ। र के अरे सन्तोष भाइलाई गाह्रो छ किनभने उहाँसँग चाहिँ 250 सिसीको बाइक छ क्यार, यो स्कुटर उहाँले कसलाई दिनुहुन्छ? यो उहाँको कुरा भयो। यतिखेर ओएसआरको रिप्रेजेन्टेटिभ राकेश थापाजी हुनुहुन्छ, उहाँले चाहिँ स्कुटरको साँचो उहाँलाई हस्तान्तरण गर्नुहुनेछ। अब यसमा सानो कन्फ्युजन नहोस्, ओएसआरले दिन खोज्नुभएको चाहिँ फर्स्ट रनर अपलाई बाइक थियो, तर त्यो आज विकीजीको स्वास्थ्य अवस्थाले गर्दा त्यो यो स्कुटरको काम चाहिँ मैले ओएसआरलाई लगाएँ। सन्तोषको तर्फबाट केही भनिदेऊ न त अब।
दाइले त शर्मिन त अब त छोड्दिनँ। नमस्कार भन्न चाहन्छु सम्पूर्ण। अब के भन्ने, अब स्कुटरको चाबी पाएको छु, यो सबभन्दा सानो पुरस्कार हो कमेडी च्याम्पियनको। अनि सबभन्दा चाहिँ के भन्न चाहन्छु भने सबभन्दा पहिला चाहिँ कमेडी च्याम्पियन टिमलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई जतिजनाले भोट हालिदिनु भयो र यहाँसम्म पुऱ्याइदिनु भयो, फ्री भोट हाल्नेले पनि म भन्नु होला, किनकि त्यत्तिकै हात छ फ्री भोटको पनि। अनि जे होस् अब मैले पर्सनली भेटेर धन्यवाद दिन नसके पनि यहीँबाट मिडिया मार्फत भनिरहेको छु। जे होस् यो भिडियो चाहिँ अब यो स्कुटरको चाबी लिँदै गरेको भिडियो चाहिँ पोहोरको सेकेन्ड रनर र फर्स्ट रनर अपले हेर्न सक्नुहुन्न होला, किनकि पोहोर पुरस्कार थिएन।
जोक गर्दैछ हजुर।
अब कन्टिन्यू गर्छु म, सायद हजुरहरूले देखाएको बाटो चाहिँ म अहिले छोड्दिनँ होला। अनि भरत दाईलाई अब मैले एकदम बधाई दिन चाहन्छु, उहाँ कमेडी च्याम्पियन सिजन 2 को चाहिँ अब फर्स्ट हुनुभयो, विनर हुनुभयो। विकी दाई आज स्वास्थ्य समस्याले आउन पाउनु भएन र कमेडी च्याम्पियन कमेडीको लागि चाहिँ एउटा कमेडी उत्पत्ति गर्ने साथै कमेडी भइरहेको चिजलाई पनि अझै माथि पुर्याउने काम गरिरहेछ कमेडी च्याम्पियन। लगभग अब 10 वर्षसम्मको 10 वर्ष 10 सिजनसम्मलाई म एकदम शुभकामना दिन चाहन्छु, तर नआउला
नदिने
नआउला होइन। अब जे होस् कमेडी च्याम्पियनले चाहिँ हामीलाई 1 वर्षको एग्रिमेन्ट गराउनु भएको छ, तर त्यो एग्रिमेन्ट 1 वर्षको मात्र सीमित नहोला, हामी सधैँ नै कमेडी च्याम्पियनसँग हिँड्न चाहन्छौँ। अब त्यो हिँडाउनुहुन्छ कि हिँडाउनुहुन्न त्यो त थाहा छैन, 1 वर्ष चाहिँ जरुर हिँडाउँछ, त्योमा पनि धेरै कुरा सिकिन्छ होला। र अब सिक्ने क्रममा अलिकति केही नयाँ चिजहरू आउला, त्यो तपाईँहरूले मन पराइदिनु होला। अहिलेसम्म पनि मन पराएर यहाँसम्म लिएर आइदिनु भएको छ, त्यो चिजहरूलाई पनि मन पराइदिनु होला भन्न चाहन्छु। धन्यवाद।
Thank you so much. अब हामी थ्री प्रोडक्सनको तर्फबाट, कमेडी च्याम्पियनको तर्फबाट आज यो हाम्रो प्राइज डिस्ट्रिब्युसनको लागि हजुरहरू हाम्रो स्टुडियोसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै यहाँहरूलाई धन्यवाद दिँदै हाम्रो दुई शब्द चाहिँ यहीँ टुङ्ग्याउँछौँ। अब हजुरहरू केही छ भने सोध्न सक्नुहुन्छ।
यो विशालजी, जस्तो उहाँहरूसँग 3जनासँग 1 वर्षको एग्रिमेन्ट हो होइन, त्यहाँभित्र के के कुरा उहाँहरूलाई बन्देज हुन्छ होइन?
हजुर हजुर
जस्तो तपाईँहरूकै कार्यक्रममा तपाईँहरूलाई सोधेर जानुपर्छ होला, त्यहाँबाट आएको इन्कमको कति पर्सेन्ट जान्छ, त्यो अलिक क्लियर बनाइदिनु न।
हजुर। होइन, यो चाहिँ हाम्रो म्युचुअल अन्डरस्ट्यान्डिङमा छ। हामीले सिजन 1मा पनि त्यस्तो धेरै बन्देज राखेनौँ, किनभने यो फ्रेन्चाइज र नन फ्रेन्चाइजमा यही अलिकति हामीलाई छुट छ। हामी आपसमा बसेर चाहिँ यसरी काम गरौँ है भनेर चाहिँ डिसिजन लिन मिल्छ। गएको सिजन पनि त्यसरी नै गरियो र यो सिजन पनि त्यसरी नै गरिनेछ। अब आशा छ त्यो एग्रिमेन्ट भनेको चाहिँ देश विदेशमा, विशेष गरी विदेशमा हुने कार्यक्रमको लागि र देशमा हुने कार्यक्रमको लागि हुन्छ। मेरो पहिलो कामना चाहिँ के छ भने त्यो एग्रिमेन्ट महत्त्वपूर्ण होइन, अहिले यो देश विदेशको कार्यक्रम खुलोस् त्यो चाहिँ महत्त्वपूर्ण हो। किनभने भइरहेछ कुराहरू धेरै कन्ट्रीहरूमा भइरहेछ, तर इस्यु के भएको छ त भन्दाखेरि चाहिँ हामीले उहाँहरूलाई दिलाउन खोजेको पारिश्रमिकभन्दा धेरै रकमको चाहिँ टिकट प्राइसले गर्दा अहिले विदेशको कार्यक्रमहरू कन्भर्सेसनमा चाहिँ छ, तर के हुन्छ भन्ने फिक्स भएको छैन। मेरो उद्देश्य चाहिँ के छ भने पैसा मोनिटरी चाहिँ धेरै ठुलो कुरो भएन। यत्रो एक वर्ष दुःख गरिसकेपछि उहाँहरूको कार्यक्रम हेर्न चाहने विदेशमा रहनुभएका जति पनि एनआरएन नेपालीहरू हुनुहुन्छ उहाँहरूको माझमा उहाँहरूलाई पुर्याएर त्यो प्रस्तुति देखाउन पाए मात्रै हुन्थ्यो भन्ने हाम्रो उद्देश्य छ। अब अहिले त्यसको खासै धेरै लक्षण चाहिँ देखिया छैन, किनभने कतिपय कन्ट्रीहरूमा खुली त सकेको छ तर टिकट धेरै एक्सपेन्सिभ छ। अब तपाईँले भनेको कन्ट्र्याक्ट चाहिँ त्यही कार्यक्रम बेसमा हुन्छ। अनि अलिकति चाहिँ म्युचुअल्ली जस्तो भरतजी उहाँहरू जस्तो सिजन 1कै साथीहरू पनि के हुन्छ भने कहाँ बाहिरबाट आएका अफरहरू, विभिन्न कार्यक्रमहरूबाट आउने अफरहरूमा पनि हामी बसेर डिस्कस गर्छौँ। त्यसले चाहिँ अहिलेसम्म कमाएको जुन प्रोफाइल छ त्यसलाई माथि लान्छ कि तल लान्छ त त्यसको क्यालकुलेसन गरेर मात्रै त्योतर्फ पनि हाम्रो सजेसन जहिले पनि भइरहेको हुन्छ। अझै पनि उहाँहरूले अहिले नै सोध्न स्टार्ट गरिसक्नु भएको छ। सो हाम्रो चाहिँ कमेडी च्याम्पियन चाहिँ एउटा परिवार हो, जुन परिवारमा सिजन 1को साथीहरू अहिलेसम्म हुनुहुन्छ, उहाँहरू पनि जोडिसक्नु भएको छ। अब हामी चाहिँ यो फ्यामिली जस्तो बनेर उहाँहरूलाई कसरी बेनिफिट हुन्छ, हामीले पनि उहाँहरूको ट्यालेन्टबाट कसरी बेनिफिट लिन सक्छौँ, सो यो म्युचुअल्ली जाने हो। यसमा हार्डकोर अरू फ्रेन्चाइजको जस्तो त्यो कन्ट्र्याक्ट हुँदैन, यति पर्सेन्ट मेरो यति पर्सेन्ट उसको भन्ने छैन।
अन्य रियालिटी सोमा चाहिँ यो प्राइज दिनको लागि चाहिँ हारगुहार गर्नुपर्छ, धन्न कमेडी च्याम्पियनले चाहिँ बोलाइ बोलाइ ल लानुहोस् है भन्नुहुन्छ, एउटा खुसी कुरा हो।
बोलाउँदा पनि 10 दिनपछि आएको।
त्यो चाहिँ राम्रो हो, किनकि हिमेश पन्तको बेलामा पनि चाँडै दिनुभएको थियो, अहिले भरतजीको बेलामा पनि।
हजुर
तर एउटा घाटा चाहिँ जब कमेडी च्याम्पियन आयो तब चाहिँ कोरोनाले सतायो, पहिला पनि प्रोग्राम गर्न पाइएन, अहिले पनि के हो के हो भइरहेछ।
हजुर हजुर,
अनलक्की मान्नुहुन्छ आफूलाई?
मलाई भन्नुभन्दा म आफ्नो कमेडियनहरूलाई चाहिँ अनलक्की मान्छु, किनभने उहाँहरूको जुन डिमान्ड छ बाहिर, अब यस्तो यो जुन चाहिँ कोभिडकै बेलामा पनि कुराहरू भइरहेछ प्रोग्रामको लागि, यो समयमा प्रोग्राम गर्न सक्यो भने चाहिँ यसरी गरौँ है भन्ने किसिमको कन्भर्सेसनहरू भएको छ, अधिकांश देशमै भएको छ। गएको वर्ष त 27वटा कन्ट्रीको हामीले लगभग अग्रिमेन्ट गरिसकेका थियौँ होइन, त्यो अग्रिमेन्ट चाहिँ हामीले फिर्ता गर्नु परेको थियो। यो वर्ष पनि भइरहेछ, यो 17-18वटा कन्ट्री जहाँ चाहिँ खुलिसकेको छ। तर मेजर चिज भनेको चाहिँ अहिले जुन यो फ्लाइटको प्राइस छ नि, हो त्योले गर्दाखेरि चाहिँ अहिले अर्गनाइजरहरूलाई अलिकति अप्ठ्यारो स्थिति छ। त्यही भएर उहाँहरूले त्यस विषयमा डिस्कस गरेर गर्दै हुनुहुन्छ। अब यहाँहरूको अगाडि भनौँ न, पहिलो एउटा कार्यक्रम चाहिँ सम्भवतः दुबईमा हुने हिसाबले कुरा भइरहेछ, किनभने त्यहाँ खुलिसकेको भएर त्यहाँ चाहिँ हामी चाँडै नै सायद दीपावली अथवा त्यसको छठको आसपासमा गर्ने भनेर एउटा कन्भर्सेसन चाहिँ भइरहेछ दुबईको चाहिँ। अनि त्यसभन्दा बाहेक चाहिँ युरोपका केही कन्ट्रीहरूमा कुरा भइरहेछ। तर त्यो हुन्छ नि, अब यो अलिकति युरोप अमेरिकन कन्ट्रीमा चाहिँ खुलिसकेको भए पनि अहिले एयर टिकट त यहाँहरू सबैलाई थाहा छ, 3-4 गुणै महँगो छ। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ अर्गनाइजरहरू अलिकति वेट एन्ड वाचमा हुनुहुन्छ क्या।
अब फर्स्ट सिजनको चाहिँ कसरी समावेश गर्नुहुन्छ त? किनकि अब उहाँलाई पनि लाने बाँकी छ पहिलोको लागि, कन्ट्र्याक्ट सकियो भन्ने कि के भन्ने?
होइन, अहिले पनि छ फर्स्ट सिजनको साथीहरूको डिमान्ड छ। अहिलेको यो दुबईको टुरमा पनि एक दुईजना साथीहरूको नाम आएको छ, त्यही अनुसार नै हामीले काम गरेका छौँ र अरू अरू ठाउँमा पनि कुरा भइरहेछ। यो चाहिँ कस्तो हो भने को को कहाँ कहाँ भ्याउनुहुन्छ त्यहाँ त्यहाँ जाने हो नि त। अब सबै ठाउँमा सबैजना एकैचोटि पुग्न पनि सकिँदैन प्रोग्राम जुधेको खण्डमा। म चाहिँ के चाहन्छु भने उहाँहरूले यत्रो मेहनत गर्नुभएको छ, 7, 8, 9 महिनै लाग्यो हामीलाई होइन होस्टलमा, योबाट कमाएको जुन उपलब्धि छ यो त कार्यक्रमबाट कमाउने हो नि त उहाँहरूले, त्यो कार्यक्रमको प्लेटफर्म खुलिदियोस्, मेरो चाहना यही नै हो।
आज चाहिँ भरतजीको चाहिँ फेस चाहिँ हिजो अस्ति भन्दा अलिक स्याड स्याड, अलिक ढुकढुक हो कि अथवा अलिक भावुक भाव हो कि कार पाउँदाखेरि के हो खास?
होइन, मेरो अनुहार यस्तै हो, मेरो खासमा खुसी छु।
चलन नजानेर
भरतजी 10 दिन चाहिँ किन ढिला हुनुभयो क्या, त्यही पनि गाडी लिन?
खासमा लाइसेन्स पनि थिएन, खासमा दाइले जोक हान्नुभएको हो, हामी सँगै पोखरा गएको थियौँ अहिले। अनि ठिकै छ, मलाई अब जहिले भए पनि आइहाल्ने चिज हो होइन, हतार किन गर्नु भन्ने हो खासमा।
अब आज घर कसरी लानुहुन्छ कि यहीँ रहन्छ लाइसेन्स आउन्जेलसम्म? अनि कसरी सम्झिनुहुन्छ? किनकि अब हुन्छ नि ठ्याक्क हातमा आउला भनेर आइसकेपछिको महत्त्व चाहिँ बडा मजा आउँछ होइन?
हजुर
कस्तो लागिरहेछ ठ्याक्कै आज चाबी पाउँदाखेरि?
होइन, अस्ति विनर भएकै दिन यो मेरै हो भन्ने थियो होइन, मेरै हो, सेफ छ जहाँ भए पनि भन्ने थियो। आज चाबी मात्रै आएको हो, नत्र यो चाबी त दाइहरूसँग सुरक्षितै थियो नि त, त्यो भएर मलाई ढुक्क थियो। अहिलेसम्म कोही कहीँ केही स्केच केही भएको छैन होइन, त्यो भएर हातमा चाबी आएपछि त अपनत्व फिल त अस्ति भइसकेको हो, अहिले मात्रै होइन।
ड्राइभर नराखे पनि सहयोगी राखौँ न एउटा, हुँदैन अहिले हिँड्नलाई?
अहिले हुनुहुन्छ उहाँले लिएर आउनु भएको छ आफ्नो दाइलाई।
मेरो दाइ हुनुहुन्छ।
साथी दाई भाइ कोही राखेर लैजाउनु पऱ्यो नि।
हजुर हुन्छ, दाइ हुनुहुन्छ।
हुन्छ, ल यो कार्यक्रमलाई इन्ड गरौँ त्यसो भए।
अब सन्तोषजीलाई पनि यसो, भरतजीले कार पाउँदै गर्दा स्कुटी अब तपाईँसँग अर्को बाइक छँदैछ भन्ने भएको थियो, उहाँले भन्दै हुनुहुन्थ्यो कसलाई दिनुहुन्छ भन्ने केही प्रश्नहरू आइरहेको थियो, गर्लफ्रेन्डलाई दिन्छन् अरे भन्ने पनि प्रश्न धेरै आइरहेको थियो कि
यो अब च्याम्पियनलाई पुरस्कार दिउँ भने अब मिल्दैन होइन, उतैबाट आएको पुरस्कार नत्र दिँदा हुन्थ्यो
उल्टै फर्काउनु मन छ क्या तपाईँलाई?
होइन। अब लिएर जाउँ, अब पाएको चिज हो, सजाएर राखौँ, कतिन्जेलसम्म बिग्रिन्न रहेछ होइन। अनि अब मेरो बाइक बिग्रेपछि सुरु गर्छु फेरि चलाउन। हो।
ओके भरतजी,
बाइक पनि नयाँ छ होइन?
भरतजी अब जस्तो गाडी पाइसकेपछि बा मम्मीलाई लिएर कुदाउँछु भन्नुभएको थियो जुन विनिङ मोमेन्टको समयमा, अब गाडी सिक्न टाइमै लाग्ला, के छ अलिकति अब?
हजुर हजुर, यो चाहिँ खासमा अब अहिले म जहाँ बसिरहेको छु त्यहाँ पुर्याएर राखिन्छ, अनि म लाइसेन्स निकालिसकेपछि ताप्लेजुङ जान्छु, अनि सुरुमा ड्याडी मम्मीलाई नै चढाउँछु।
ए हजुर, ए हजुर, ड्याडी
आज तपाईँको अब मैले अहिले भनिहालेँ होइन, त्यति धेरै माहौलमा हुनुहुन्न होला रमाइलो गराइदिने।
हजुर हजुर हजुर
अब सम्भवतः यसपछि हामी प्रेस मिटमा धेरै पनि देख्न पाउँदैनौँ भरतहरूलाई, किनकि अब कि त प्रोग्राममा जानु पऱ्यो, यही विषयमा त पाइँदैन नि त।
हजुर
त्यस कारणले अब तपाईँको घरबेटी ए भरत बाबु भन्ने जुन एउटा तपाईँको घरबेटीको कुरा थियो, अब घरबेटीले कार लैसकेपछि के भन्छन् होला भन्ने चाहिँ हामीलाई जिज्ञासा छ। अब किनकि पार्किङ छ कि छैन त घरमा होइन, यसो अलिक नजिक आएर माहौल बनाइदिनुहुन्छ।
हजुर। भरत भाइ कार ल्याएको ए आमा चारवटी चक्का पो हुँदो रहेछ त। त्यस्तै भन्नुहुन्छ होला सायद।
Thank you so much, यो रमाइलो गराइदिनु भएको छ।
गाडी पाइसकेपछि अब यति भइसकेपछि होइन, पारस सरकारले चाहिँ कसरी कारमा भरतजीलाई देख्दाखेरि?
गाली गाली खुवाउने हो है भरतलाई।
मलाई देख्दा उहाँ पनि सायदै खुसी हुनुहुन्छ होला, म त्यो अन्दाज लाउन सक्छु, किनभने मैले अहिलेसम्म जति उहाँको चिजहरू गरिरहेको छु सबै सकारात्मक सुझावहरू पाएको छु। उहाँले भन्नुहुन्छ होला भरतमणीले ढिलो भयो भने चाबी पायो, 10 दिन ढिलो पायो, म त खुसी छु, पोखरासँगै जानुपर्छ।
अस्ति पोखरामा गोप्य भेटवार्ता भयो भन्ने सुनेको,
त्यो त होइन,
त्यो हल्ला मात्रै हो।
तपाईँहरूले नै त्यस्तो हल्ला फिजाइदिनु भयो भने त फेरि आम जनमानसमा चाहिँ नकारात्मक न्युज जान्छ होइन, त्यो चाहिँ हल्ला।
गोप्य वार्ता भनेको राम्रो भेटवार्ता भयो होला, बाहिर नआए पनि भन्ने कुरा।
गोप्य वार्ता चाहिँ भएको थियो, हाम्रो भएको थियो, चाबी आदान प्रदान गर्ने भन्ने।
अर्को कुरा नि विशालजी, जस्तो गाडी हस्तान्तरण गर्दै गर्दा अर्को 25 लाखको पनि त कुरा थियो नि, खै चेक त आएन यहाँ, कि गइसक्यो कि आउने क्रम छ?
हजुर हजुर, होइन चेक अझै गइसकेको छैन, त्यो पनि जान्छ, किनभने यो चाहिँ भिजिबल चिज भयो, त्यो त इन्भिजिबल चिज भयो नि त। भिजिबल चिज चाहिँ यहाँहरूको अगाडि गरिहालौँ, अनि त्यसलाई पनि फर्दर हामी यो बिफोर दसैँ त्यो सेटल गरिहाल्छौँ।
त्यही त मैले अहिले सुरुमा भनेको थिएँ होइन, गायन रियालिटी सो होस् या अथवा अन्य रियालिटी सो होस्, प्राइज पाउनलाई साह्रै सकस हुन्छ।
हजुर हजुर,
यो 25 लाख पाउनलाई सकस त हुँदैन नि अहिले भनेर चाहिँ
त्यो हुँदैन, हाम्रोमा कहिले पनि भएन। हिमेशजीलाई तपाईँहरूले सोध्नुभयो भने पनि कहिले पनि यो चाहिँ कस्तो छ भने नि, यो सबै हामी कलाकारले गरेको हो, त्यस कारणले हामी कलाकारको पीडा बुझ्छौँ, उहाँहरूको दुःख बुझ्छौँ। एउटा विजेता हुने, हुन त उपविजेता हुने अथवा सेकेन्ड रनरअप हुनेको पनि दुःख उति नै छ, तर त्यो दुःख गरिसकेपछि आफ्नो प्राइज समयमा पाइएन भने त्यो कतिको नमजा लाग्छ भन्ने चिज हामी सबै कलाकारको टिमले चाहिँ यो कार्यक्रम गरेको भएर हामी मजाले बुझ्न सक्छौँ। त्यही भएर त्यसको गुनासो यहाँहरूले आगामी पहिलो वर्ष पनि सुन्नु परेन, यो वर्ष पनि सुन्नु पर्दैन र आगामी दिन पनि सुन्नु पर्दैन, एटलिस्ट हामीबाट भएको कार्यक्रममा चाहिँ।
त्यो चाहिँ राम्रो। जस्तो मलाई विशालजी अर्को एउटा प्रश्न के थियो भने नि, मैले पहिला पनि मनोज हजुरलाई सोधेको थिएँ, त्यहाँबाट एन्सर पाइन्थेन किनकि तपाईँबाट पाइन्थ्यो।
हजुर हजुर हजुर
जनताको लागि भोट गरिदिनुहोस् भनेर अपिल गरे गरे गर्ने, जनताले नै उहाँहरूलाई जिताउने, तर जनतालाई भोट गर्ने ठाउँ चाहिँ अप्ठ्यारो बनाइदिने कि तपाईँहरूले विभिन्न एप्सहरूबाट भोट गर भन्ने, मोबाइलबाट सजिलो गरी भोट गर्न सकिन्छ, जहाँबाट बढी पैसा आउँछ त्यहाँबाट चाहिँ बढी भोट गर्न लगायो आयोजकले भन्ने कुरा छ।
हजुर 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 हजुर।
तपाईँहरूलाई त्यताबाट बढी फाइदा हुने, जनताले चाहिँ गर्न नसक्ने भयो।
हामीलाई कस्तो छ भने हामीलाई खासमा यसरी डाइरेक्ट एपमा जाँदा अलिकति घाटा छ। तपाईँहरूको बुझाइलाई म स्पष्ट गरिदिन्छु, किन भन्दाखेरि चाहिँ हामी एसएमएसमा गयौँ भनेदेखि सबैको रिचमा पुगिन्छ होला, त्यो आफ्नो ठाउँमा छ, तर त्यसबाट आउने रेभेन्यूमा चाहिँ त्यो रेभेन्यू ठुलो छली छ, किनभने हाम्रोमा तपाईँहरूले जाँदाखेरि धेरै ठुलो रकम गएको देख्नुहुन्छ, तर हाम्रोमा आउँदाखेरि चाहिँ लगभग 10 रुपियाँ काटिएको भोटिङको रेभेन्यू 2 रुपियाँ 60 पैसाभन्दा बढी हाम्रो हातमा आउँदैन। त्यस कारणले जुन त्यो 7-8 रुपियाँको ल्याकिङ छ, जुन चाहिँ दर्शकहरूलाई महँगो परिरहेछ, त्यो चिजलाई सस्तो बनाउनको लागि चाहिँ अहिले हामीले यसरी वालेट भोटिङमा आयौँ, किनभने उहाँहरूले जतिको भोट पठाउनुहुन्छ त्यति नै वालेटमा आउँछ र त्यहाँ ठगी हुँदैन। अनि यसलाई एड्रेस गर्नको लागि चाहिँ जस्तो यो पे भोटिङको सिस्टमलाई पनि धेरै क्रिटिसाइज गरिएको छ, म यसलाई पनि स्पष्ट पार्छु। हामीले जहिले पनि एउटा भोट फ्री राखेको हुन्छौँ। यो 2.75 करोड जनताले कुनै पनि ट्यालेन्टेड मान्छेलाई जिताउन चाहनुभयो भने 1 रुपियाँ पनि खर्च गर्नु पर्दैन, त्यही फ्री भोटको एक भोट मात्रै हालिदिनु भयो भने पुग्छ। तर एकभन्दा बढी भोट गर्छु भन्नेलाई चाहिँ हामीले पैसा राखेको, त्यो चाहिँ कन्डिसन अप्लाई हो क्या। तर गेम त्यो खेल चाहिँ कन्डिसन अप्लाईमा बढी हुने भएर बढी क्रिटिसाइज भयो। तर तपाईँहरू आफै सोच्नुहोस् न, 2.75 करोड जनता भएको देशमा एउटा ट्यालेन्टेड मान्छेलाई जिताउनको लागि एउटा फ्री भोट नै काफी छ। हामी आयोजक चाहिँ जहिले पनि त्यो फ्री भोट नै गर्नु भनेर नै प्रोत्साहन गर्छौँ क्या हामी अडियन्सलाई चाहिँ।
ओके, अब दसैँ तिहार नजिकिरहेछ, दर्शकहरूलाई पनि के भन्दै दसैँको अलिकति प्लानहरू के छ अब भरतजीबाट?
सबैभन्दा सुरुमा त बडा दसैँ तथा शुभ दीपावलीको सम्पूर्ण दर्शकहरूलाई शुभकामना दिन चाहन्छु। राम्रोसँग आफ्नो ठाउँमा दसैँ मनाउनु होला, देश विदेश जहाँ हुनुहुन्छ सहज मानेर दसैँ मनाउनु होला भन्न चाहन्छु। र हामी पनि त्यसरी नै मनाउँछौँ, पहिला जसरी मनाइयो अहिले पनि त्यसरी नै मनाउँछौँ। र अलि स्पेसल चाहिँ किन हुँदैछ भने अब अलिअलि प्रोग्राम भइरहेको छ, स्टेज प्रोग्रामहरू छ, त्यो कारणले गर्दा यसपालको दसैँ चाहिँ अलि रमाइलो होला कि दसैँ तिहारै होइन, सायद छठ पनि दाइले अघि भनिसक्नुभयो प्रोग्राम छ, छठतिर पनि भन्नुभएको छ।
छठ।
त्यो भएर यसपालको चाहिँ जति चाडपर्वहरू छन् त्यति सबै चाडपर्वहरू चाहिँ रमाइलै होला सायदै।
ओके, सन्तोषजी पनि।
अब मेरो पनि त्यही हो, किनकि हामी सँगै छौँ होइन, दाइ जता जानुहुन्छ लगभग म त्यतै छु, म जता हुन्छु दाइ पनि त्यतै हुनुहुन्छ। अनि त्यो हो जे होस्, अब मैले भन्नुपर्दा चाहिँ अब नेपालीहरू सम्पूर्ण देश विदेश जहाँ हुनुहुन्छ अब दसैँ तथा तिहार अनि हाम्रो छठको पनि शुभकामना दिन चाहन्छु र राम्रोसँग मनाउनु होला। हामी पनि सकेसम्म राम्रै मनाउन कोसिस गर्छौँ। अब त्यही हो, अलिअलि गुनासो चाहिँ छ, त्यो गुनासोहरू पनि अब
तपाईँहरूको त दसैँ लाग्यो नि है, दसैँ लाग्यो
हजुर
दुवैतर्फ दसैँ लाग्यो।
दुवैतर्फ कि।
दसैँ दशा एउटै हो।
दुइटै लाग्यो।
हस् हस्, thank you thank you thank you
हस्, thank you so much समयको लागि।
हस्।
हस्।
thank you.
हस्।
अब हामी गाडी चलाउनेछौँ।
ल उद्घाटन भयो है त।
अगाडि अगाडि नजाऊ नजाऊ, जुम गर के, जुम गर यार।
यतिखेर कमेडी च्याम्पियनका विनर भरतमणि पौडेल आफूले पाएको कार चलाउँदै हुनुहुन्छ। उहाँलाई चलाउन।